लामो समय पनि।
यस्तो धेरै लामो समय पछाडि चाहिँ आज मेरो मिसेसले चाहिँ मलाई साथ दिनुभएको छ होइन। धेरै भएको थियो यसरी सँगै बसेर खाना नखाएको, आफ्नो आफ्नो कामको व्यस्तताले गर्दाखेरि भ्याइरहेको थिएन। तर आज चाहिँ फाइनली होइन, लामो समय पछाडि चाहिँ आज मेरो बुढीले चाहिँ मलाई साथ दिइरहनु भएको छ, खुसी लागिरहेछ। अब सुरु गरे हुन्छ। अब यहाँ अहिलेको माछा होइन, अब यहाँ यो के हो, सिमी, सिमीको सब्जी।
सिमी।
अनि यो के हो, यो पुरै हरियो परियो छ यहाँ चाहिँ। यो चाहिँ रातो मुला अनि काँक्रा छ।
क्यारेट। ए क्यारेट त रहेन पो रहेछ। डल्ले खोर्सानी चारवटा दुई दुईवटा।
ए चल, डल्ले खुर्सानी पनि छ अरे, डल्ले खुर्सानी।
अर्को
डल्ले खुर्सानी म चाहिँ खान सक्दिनँ होइन। यता चाहिँ डल्ले खुर्सानीको रानी हो, जस्तै अनि डल्ले खुर्सानी जतिवटा हो भने बजाइदिनु सक्छ। ल त खानु सुरु गरेँ हामीले। यो सुरु पहिल्यै पो खुर्सानी टोकाइ पो। म चाहिँ सिमीको सब्जी पिरो पिरै छ, त्यही भएर सिमीको सब्जीसँग खान्छु।
मिठो भएछ।
काँक्रो माछा, ओहो झरो त हौ माछा त।
होस्।
यो माछा मिठो हुन्छ यार नि।
मिठो खाएको काँडा पनि त्यति नहुने नि।
काँडा त्यस्तो धेरै हुँदैन यसमा। डल्ले खुर्सानी अघि खाइसक्यो एउटा।
सब्जी पिरो रहेछ नि त।
सहरमा माछाहरू साह्रो राम्रो माछा रहेछ हौ, काँडा छट छट छुट्टिने।
कस्तो मिठो,
मासु मिठो छ नि सबै माछा त।
कस्तो माछा मिठो हुन्छ हौ। काँक्रो धेरै काट्नु भएछ नि, म त खान्न नि त काँक्रो। काँक्रो बेलुका खान्न, टाउको दुख्छ। म काँक्रो खानु हुँदैन। समय। नानीले जुस पो हालेको रहेछ त। नानीले जुस पो हालेको रहेछ त।
खै
जुस बनाएको रहेछ।
खाऊ न, केही हुँदैन।
टाउको टाउको
टाउको होइन, घाँटीको छेउको होला हौ। खुर्सानी बढी नखाऊ।
के हुँदैन। सब्जी पिरो रहेछ त्यो भए डल्ले खोर्सानीले असर गर्दैन नि त हौ ड्याडी, मुख मात्रै पोल्छ, भुँडी पोल्दैन नि त।
नेपालमा हुँदाखेरि चाहिँ यो मुलाको साग लास्ट खाइन्थ्यो हौ,
हो, मिठो हुन्थ्यो नि त,
त्यो खाइन्थ्यो यार। तर डाँठलाई पनि ठुल्ठुलो हुन्थ्यो नि त, यत्रो यत्रो मुठा भएको हुन्थ्यो नि त डाँठो।
ठुल्ठुलो। यो चाहिँ सानो खाले मुला हो नि त रातो, त्यो चाहिँ ठुल्ठुलो हुन्थ्यो नि त। धुवाइ निकालो, धुवाइ निकालो डल्ले खोर्सानीलाई।
खुर्सानी खायो नि भयो।
माछा त्यति पिरो रहेन रहेछ, अनि त्यति पिरो रहेन रहेछ भन्दा एउटै पनि हाल्नु भएन रहेछ। कति मजाले छुटेको फेरि नि काँडा, कस्तो मजाले क्या हो, फक्लक फक्लक मासु नै आउँछ।
खाइसकेको।
पत्ता त खाइनँ,
काँक्रा नखाएको।
टाउको दुख्छ बेलुका खान।
मुलाले चाहिँ केही हुँदैन।
केही हुँदैन।
हड्डी चाहिँ कहाँ छर्लक छर्लक छुट्टिने क्या।
यहाँ हेर्नु न कस्तो मजाले, केहीमा पनि उयो नआउने।
माछा पनि धेरै पछाडि खाइयो।
अनि त्यत्रो खसी डल्लै डल्लै काटिन्छ, अनि कहाँ खसी पनि खानु माछा पनि।
त्यही भएर भनेको।
अब त्यसपालि त खसी काट्नु हुँदैन हौ, सुँगुर लडाउनु पर्छ होला, कालो सुँगुर नि।
कालो सुँगुर हेरिरहेको नि,
सेतो चाहिँ, त्यो सेतो त मिठो हुँदैन नि त नि।
कालो
मजाले पखाल्नु भएको यो
कलाम गुडुम पारा।
टु मच भयो।
बलुवा।
बल्न त छैन, छैन त, फुल भयो क्या।
कान्छी बुढीले दिनुभएको रे सिमी हो।
ए हो त नि, अँ हो हो, कान्छी भोकुले दिनुभएको क्या आमाहरूको घरमा। तर बिची के भएर तपाईँलाई मिठो भएन?
खै के भएर त्यति मिठो लागेन हौ।
मजाले क्रुम क्रुम पारेर खर्यायो भने त करेला चाहिँ मिठो हुन्छ, बिची हुँदैन नि मिठो।
त्यो मैले खाने जस्तो होइन रहेछ अलिक।
तपाईँले खाने त सेतो हो नि त, अनि
ल खाइसक्यौँ हामीले। मेरो नि भन्नु केही पनि छैन। जे होस् लामो समय पछाडि तिमी र म बसेर खायौँ होइन। एक्लै बसेर खाँदा र सँगै बसेर खाँदाको फरक अनुभूति गर्न पाएँ। एक्लै बस्दाखेरि त्यति मजा लाग्दैन थियो, दुवैजना सँगै बसेर खाँदाखेरिको मजा अनि छुट्टै मजा लाग्यो।
छुट्टै छुट्टै मजा भयो,
जे कुरा पनि मिठो भयो जस्तो लाग्यो। गफ गर्दै खाना खाँदाको मजा नै छुट्टै। एक्लै धुमधुम्ती बसेर खाएको भन्दा बुढाबुढी सट्टै जे जस्तो भए पनि बाँडीचुँडी गरेर खाँदाको मजा नै छुट्टै छ क्या।
मिठो मसिनो।
त्यो त सँगै बसेर खानेहरूलाई मात्रै थाहा छ है त। भन्दै आजलाई यो भिडियोलाई चाहिँ यही नै अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते।